खेल्न कुद्न पाउँछन् अनि रमाएर छिटो बढ्छ।
अहिले तपाईँले यो ठ्याक्कै छोड्न थालेको कति भयो?
यो मैले 1.5 महिनादेखि छोड्न थालेको। बिहानै 6 बजे आएर खोलिदिन्छु, दिनभरि बाहिर चिसो तातो जस्तो भए पनि बाहिर हावा खान्छन्।
हजुर हजुर,
ढुङ्गा माटो यिनी झारपात खाएर अगाउँछन्। त अब 15 देखि 20 दिनभित्र सकियो भने अलिअलि आउला।
आउला।
होइन, खाना त 600ले नि खायो नि, अहिले बचेन।
नमस्ते।
नमस्ते।
अस्ति पनि अलिकति परिचय त दिएकै छ, धेरैजनाले त्यो भिडियो हेरेर कहाँ हो यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
आज पनि परिचयबाटै सुरु गरौँ।
ए, मेरो नाम नेत्र प्रसाद थपलिया, बिर्तामोड 2, चैतुबाडी।
हजुर, हामीले अलि अगाडि चाहिँ तपाईँको यस ठाउँमा चाहिँ लोकल कुखुराका चल्ला हेरेका थियौँ।
हजुर
ती चल्ला कत्रा भए अनि अहिले बाहिर छोड्दैन तपाईँले पुरै छोडेर चाहिँ पाल्दै हुनुहुन्छ भनेपछि हामी फेरि जोडिया छौँ।
हजुर।
हामी कुखुरा हेर्दै गफ गर्दै गरौँ।
हेरौँ न, बाहिर यति निस्केका छन्।
हजुर, ती बाहिर निकाल्न मिल्छ दाजु एकछिन?
ए, निस्किन कोसिस चाहिँ गर्छु ल म।
लु त एकचोटि। पुरै कुखुरा बाहिर आइसकेको छ। हुन्छ दाजु, हुन्छ।
यस्तै सबै निस्किँदैनन्।
हामीले कति चल्ला हालेका थियौँ त्यतिखेर?
हामीले 600
600 चल्लामा कति जति चल्ला गए कि कुनै गएनन् कि के छ दाजु यो?
गयो नि, झन्डै 100 जति गए,
अहिले यहाँ 500 छन्।
500 थियो।
500 चल्ला जाउँ दाजु, त्यतै यसो घुम्दै घुम्दै 500 चल्ला यो ठ्याक्कै कति महिना पो भयो अहिले?
यो अहिले पर्सि 8 गते 3 महिना हुन्छ।
3 महिनाका कुखुरा। अहिले सर्दा तपाईँले यसो विचार गर्नुभएको छ कति वेट आएछ,
है,
यसको वजन कति आएछ हिसाब गर्नुभएको छ?
वजन पोथी 1.5 किलो माथि छन्, भाले 2 किलो माथि छन्।
हजुर, अब कोही किन्न आयो भने यो पठाउन मिल्छ?
मिल्छ, पठाउँदैछु अलिअलि अलिअलि पठाउँदैछु।
पठाउँदै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै यसको बजार भाउ के छ?
बजार भाउ अहिले मैले होलसेलमा चाहिँ 5.5ले बेच्दैछु।
बेच्दै हुनुहुन्छ?
अब गाउँघरमा एउटा जोडा लिन आउनेलाई 600।
ए 6।
यसरी घाँस खान्छन्, यो बाहिर चोट चरेका चाहिँ, अनि खेल्न कुद्न पाउँछन् अनि रमाएर छिटो बढ्छ।
हजुर, अहिले तपाईँले यो ठ्याक्कै छोड्न थालेको कति भयो?
यो मैले 1.5 महिनादेखि छोड्न थालेको।
1.5 महिना चाहिँ चारो खुवाएर राख्नुभयो,
1.5 महिना त अब त्यो कागले चिलले के केले टिपिहाल्छ, यिनीहरूलाई चाहिँ अलि टिप्न सक्दैन।
टिपिहाल्छ। अहिलेसम्म यो न्याउरी स्याउरीले अहिलेको लटलाई दुःख दिएको छैन?
ए, न्याउरीले खुब दुःख दिएछ नि। हिजो त साँपले दुःख दिएछ, साँप लडाइँ खेल्दा रहेछ।
अहिले ए खोरमै
हिजो दुईटा मारे साँप।
यहीँ
गोबन एउटा एउटा धामन।
त्यो भनेपछि साँपले
साँपले पनि खेदाउँदो रहेछ, मार्न चाहिँ मार्न सक्दो रहेछ, मारेको छैन।
अहिलेसम्म साँपले मारे त छैन। तपाईँले 600 चल्ला हालेको 100 तपाईँको गए, यो अहिलेसम्म यो 3 महिनामा आइसक्दा कति जति चाहिँ यसको दाना पानी चाहिँ कति जति खायो यिनीहरू?
लगभग 2-2.5 लाख त खायो होला।
2-2.5 लाखको दाना खाए।
हजुर,
त्यस पछाडि अब चाहिँ दाना हाल्नु परेको छ कि छैन?
पर्छ नि, बेलुका त दानै हाल्ने हो नि।
अहिले चाहिँ एक साँझमा कति जति दाना खुवाउँदै हुनुहुन्छ?
अहिले दिनको 1 बोरा,
दिनको एक बोरा
पुरै थुन्ने हो भने दिनको 2 बोरा लाग्छ।
लाग्छ।
अब दिउँसो खुल्ला भएकोले राति मात्रै 1 बोरा हालिदिएर छोडिदियो, रातभरिमा सक्छन्। बिहान उज्यालो हुँदा खोलिदियो, दिनभरि बाहिर चर्छन्।
अहिले दानाको भाउ कसरी छ?
दानाको भाउ अहिले 4000 4200 यस्तै छ, हेरी हेरी छ कम्पनीको।
अब यो ढिलोमा कति समयसम्ममा बेचिसक्नुपर्छ यसलाई?
यो त अब बेच्न ऊ हुँदा त अब 15 देखि 20 दिनभित्र सकियो भने अलिअलि आउला, अब सकिएन भने त्यही दानामै सके हुन्छ।
आउला 15 देखि 20 दिनभित्रमा यिनीहरूलाई सल्टाउन सक्यो भने खर्च पानी कटाएर कति जति आउला?
आउँछ होला 50 देखि 60 हजार।
100 कुखुरा बराबर 10,000 आउँछ भन्न मिल्यो नि।
त्यस्तै हो।
अहिले तपाईँले ठ्याक्कै यति कुखुरा यहाँ राखिरहँदाखेरि ठुला भएर चाहिँ कुखुरा मरेछन् कि छैन?
छैन, अहिले चाहिँ मरेको छैन।
अहिले खासमा यिनीहरूलाई कसरी व्यवस्थापन गर्दै हुन्छ? बिहान बेलुका दिउँसो कस्तो छ यसको टाइमिङ?
बिहान बेलुका अब बिहानै 6 बजे आएर खोलिदिन्छु।
हजुर
दिनभरि बाहिर चिसो तातो जस्तो भए पनि बाहिर हावा खान्छन्।
हजुर,
ढुङ्गा माटो यिनी झारपात खाएर अगाउँछन्।
हामी यसो हिँड्दै पनि गफ गर्नु होला दाजु, अगाडि अगाडि।
ढुङ्गा माटो यस्तै खाएर अगाउँछन्। नअगाएकोलाई फेरि राति एक बोरा चामल दाना हालिदिन्छु अनि रातभरि बत्ती बालिदिन्छु।
ए अँ,
जतिखेर भोक लाग्छ टिप्दै खाँदै
यो अगाएको नअगाएको कसरी थाहा हुन्छ दाजु?
यिनीहरू आफै यिनीहरूको भौ नै हुँदैन।
यो आफूले यसो विचार गर्ने हो। तौलमा जस्तो अस्ति हालेका चल्लामा कतिको राम्रो परेछ चल्ला?
यो चल्ला राम्रो परेको
कसरी 100 रुपियाँ गोटा भन्नुहुन्थ्यो नि, 120 रुपियाँ गोटा चल्ला।
120 रुपियाँ।
प्राय प्राय अब तपाईँले खेदाएर थुन्नुपर्छ कि आफै खोरमा जान्छ नि?
ए साँझ अँध्यारै हुनुपर्छ, आफै पस्ने।
अहिलेसम्म यो कम्पाउन्ड बाहिर त्यस्तो हराएको त छैन होला।
छैन छैन,
अब यति कुखुरा पालिरहँदा सुपारी पनि लाउनु भएको छ, सुपारीलाई असर गर्दैन?
गर्दैन। सुपारीलाई झन् मल हेर्नु न, कालो न कालो भएर आयो।
यो यसैको मलले हो। कुखुरा तपाईँले पालेको देख्दा अरूलाई पनि रहर लाग्ला, तर यो कुखुरा पाल्न कतिको दुःख कष्ट कतिको छ हो?
दुःख कष्ट त अब युवाहरूलाई त अब त्यो 10-20 हजारमा अल्मलिएर त हो छैन।
कामै छैन।
अब हामी जस्तो बाहिर फेर गर्न नसक्ने, घरमै बसेर के गरौँ भन्दा हुने खालकालाई चाहिँ ठिक।
जस्तो एउटा युवा मान्छेले चाहिँ लोकल कुखुरा पाल्दा कति जति पाल्दा चाहिँ उसले सहज होला, उसलाई
उसले ठाउँ पायो भने 1000-1500 चल्ला चाहिँ कन्टिन्यू पाल्नुपर्छ।
रेगुलर बनाउनु पर्यो।
अब एक लट बेच्ने बेला भयो भने अर्को लट फेरि हुर्काइहाल्नु पर्यो।
हो,
सधैँभरिको अब एक लट हुर्काएर अर्को लट चल्ला हालेन भने त तपाईँको 3 महिना त हुर्किनै लाग्छ।
लाग्छ,
3 महिना फेरि बेरोजगार भयो, कामै भएन, अनि त्यो त केही अर्थै हुँदैन।
कामै भएन। हो,
दुईटा तिनवटा खोर भएर लगातार एउटा हुर्किसक्दा अर्को चल्ला रेडी गरिराख्नुपर्छ।
भनेको एउटा युवा मान्छेले राम्रोसँग कुखुरा पाल्छु भन्दाखेरि एक छिमलमा 1000-1500 चाहिँ हाल्नु पर्यो।
कम्तीमा
यसको बजारको लागि कतिको दुःख पाउनु भयो
बजारमा दुःख छैन। यहाँ अहिले मैले कसैलाई भनेको छुइनँ, भनौँ भने तपाईँको 5 दिनमा उठ्छ।
तपाईँले? अब यो दसैँ छेक पनि छ अहिले, तपाईँले अलिकति लु है भन्ने बित्तिकै त सबै जान्छ होला।
सबै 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 म त्यो भनेको छैन,
भाउमा तलमाथि हुन्छ यसको?
होलसेल भाउमा हुँदैन।
एउटै भाउ हो? भाले पोथी के फरक हो कि दाम एउटै हो?
होलसेल एउटै हो,
ए, लगभग तपाईँले यो यति लोकल कुखुरा 600बाट 500 चाहिँ बचाएँ भन्नुभयो। 500 बचाइरहँदाखेरि अब 15-20 दिनमा यसलाई ठेल्न सक्यो भने 50-60 हजार रुपियाँ बस्छ भन्नुभयो।
50-60 हजार रुपियाँ बस। हजुर।
यो लगत्तै अर्को पनि मगाएँ आएन भन्नुभयो।
अर्को बाटोको कारणले
कति मगाउनु भएको थियो?
अर्को 800 मगाएको छ।
हजुर,
तपाईँको मुगलिङको पहिरो, काठमाडौँबाट आउनुपर्ने मुगलिङको पहिरोले गर्दा अब जबरजस्ती पठा भनौँ भने बाटोमा गाडी जाम हुन्छ, चल्ला एकै रातमा चल्ला मरिहाल्छन्, आफ्नै हो।
ए अँ, हो, चल्ला मर्ला, यो मरेको फेरि आफ्नै होला।
त्यही भएर जस्तो सहज भएको बेला पठा भनेको छ।
अब भनेको 2-4 दिन आउँदैन।
2-4 दिन अब अहिले 12 गते भयो, 11-12 गते भनेको छ।
हजुर,
बाटो खुलो भने त्यतिखेर आउँछ, खुलेन भने फेरि 17-18 हप्तामा एकचोटि निकाल्छ।
आउँछ। अहिलेको चल्ला चाहिँ कसरी कति पर्ने भयो?
त्यही भाउ 120 120।
एउटै हो। तपाईँलाई यो बाह्रै मासे एउटै भाउले लगाउँछ उसले कि
अब त्यो उसको उनी त्यति नै आउँछ, मेरो कस्ट भन्छ,
गाडी भाडा तपाईँले पनि तिर्नुपर्छ?
गाडी भाडा मैले तिर्ने हो।
कति पर्छ एउटा कुखुरा बराबर?
5 रुपियाँ, लगभग 5 रुपियाँ पर्थ्यो पहिला चाहिँ। अब अहिले यो दसैँको छेकाले बढी पनि पर्न सक्छ, त्यो भन्न सकिँदैन।
गाडीमा अब अलि मान्छे धेर भयो भने उसले
मान्छे धेर भयो भने भाडा कसेर लिन्छ, मान्छे थोर भयो भने त्यही न्यूनतम रेटमा हालिदिन्छ।
हजुर। तपाईँले यति कुखुरा हुर्काइँदा जस्तो त गाउँघरका मान्छे मलाई खान मन लाग्यो दिनु न हौ भन्दा पाइयो?
पाइयो
उनीहरूलाई चाहिँ हामीले 600ले दिन्छौँ।
600ले।
सर्लक्कै लानेले 550ले भेटो।
धेरै धेरै लानेले 10वटा भन्दा माथि लानेले 550, नभए 600।
लोकल कुखुरामा जोखिम चाहिँ के हुँदो रहेछ बुवा?
जोखिम त कति हो कति,
तपाईँले आफ्नो भोगाइमा के के जोखिम देखियो यसमा?
यसका धेरै खालका रोग हुँदो रहेछ, जस्तै रानीखेत, गम्बारो, प्यारालाइस पनि हुँदो रहेछ यिनीहरूलाई।
जस्तै? ए
अनि यी सबै चाहिँ सुरुदेखि नै यिनीहरूलाई उ गर्दै आउनुपर्छ।
दबाई पानीको हिसाबमा कहिले कहिले कसरी कसरी दबाई गरेर हुर्किए?
दबाई त अब यो ल्याएको भोलिपल्टदेखि नै यसलाई त्यो पानीमा यिनीहरूको एनर्जी बढाउने एउटा पाउडर पाउँछ, त्यो मिलाउने।
ए हजुर।
अनि 7 दिनमा रानीखेत, 15 दिनमा गम्बारो, फेरि 21 दिनमा रानीखेत।
ए कति समयसम्म चाहिँ त्यो दिएर चाहिँ अनि दिनु पर्दैन?
यो डेढ महिनासम्म चाहिँ यिनीहरूलाई लगातार दबाई हप्ता हप्तामा खुवाइराख्नुपर्छ।
खुवाइराख्नु पर्यो। दबाई चारो बाहेक दबाई पानीलाई मात्रै कति पैसा जाँदो रहेछ? ए 500-600 कुखुरा बराबर
दबाई पानी महँगो छ, दबाई पानीमा पनि तपाईँको 15-20 हजार रुपियाँ जान्छ।
जान्छ। दबाई पानी बाँकी दिँदैन।
दिँदैन, फेरि महँगो छ यिनीहरूको चाहिँ दबाई भनेपछि महँगो पर्दो रहेछ।
ए यिनीहरूलाई चाहिँ महँगो पर्छ? ए
कुखुराको दबाई हतापता बिक्दैन रहेछ पनि, अनि मान्छेलाई जति भने पनि त्यही अनुसारले लिँदा रहेछन् के।
रोग लाग्या हुन्छ
अब एउटालाई हैजा लाग्ने बित्तिकै खोरै साफ हुन्छ,
अनि बेलैमा दबाई गर्नु पर्यो।
बेलैमा दबाई गर्नु पर्यो, गर्दाखेरि महँगो पर्छ।
अहिले यो 600 चल्लामा अब 500 त छन्, 500 बराबर 20,000 जतिको दबाई पनि खाए।
हजुर, खाए खाए होइन, खाना त 600ले नि खाए नि, अहिले बचेन। खाना त 600ले नि दबाई खाएका हुन्।
चारो पनि तिनै 600ले नि खाए।
खाए खाए।
अहिलेसम्म आइपुग्दा यो लटमा कति बोरा चारो सिद्धियो यही तपाईँले काउन्ट गर्नु भएको?
तपाईँको यो उसमा तपाईँको लगभग 80 बोरा दाना खाए
80 बोरा सरदर 4000को भाउले राख्दा पनि निकै दाना खाए।
खाए खाए।
सरदर अब यो 600 थिए, 500 छन्, 500मा यति किलो जति चाहिँ कुखुरा यति क्विन्टल चाहिँ होलान् भन्ने कुनै अनुमान लाउनु भएको छ?
त्यो त छैन, अब लगभग पोथी 1.5 किलो माथि छन्, भाले 2 किलो माथि पनि छन्, 1.5 किलोका पनि छन्,
हजुर। ए
त्यस्तै छ।
यो सेतो देखिएको पनि लोकलै हो
लोकलै हो।
यो?
सेतो ब्रोइलर जस्तो देखिन्छ, तर ब्रोइलरका चाहिँ खुट्टा पहेँला हुन्छन्, यिनीहरूका चाहिँ सेता र काला भएका हुन्, यी लोकलै हुन्।
लोकल। अहिले यो 500 बाँचेकामा कति भाले पोथी छन् भनेर छुट्याउन सकिन्छ? कति हाल्नु भएको थियो तपाईँले?
आधी आधी नै आएको हो, मैले त पुरै 100 मगाएको भाले, तर दिन सक्दिनँ भनौँ, 300 मात्रै पठाइदिन्छु भनौँ भाले, अनि 300 मात्रै त के अल्मली राख्नु भनेर अनि लु पोथी नै भए पनि हाल्दैन त भनेर
भाले नि दे भनेको। ए भनेको अहिले आधी आधी छन्।
आधी आधी छन्।
तपाईँले ठ्याक्कै यो अब मेरा हुर्के भनेर भनिरहँदा चाहिँ कहाँको व्यापारीले अथवा कहाँको मान्छेले चाहिँ धेरै उठाउँछ तपाईँको कुखुरा?
यी बिर्तामोडकै हो
बिर्तामोडकै हो। यो कहिलेकाहीँ आफूले कुखुरा पालेको एक मुष्ट पनि उठाएको छ?
सबै, त्यस्तो छैन।
जस्तो छ
100वटासम्म उठाउँछन् दिनको।
एकचोटिमा 100वटासम्म उठाउँछन्। अहिले चाहिँ अब एक्लै खटिरहनु भएको छ।
हजुर,
यो ठुलोमा चाहिँ दाना पानीको व्यवस्था सानोमा त निकै खट्नुपर्छ भन्नुहुन्थ्यो, ठुलोमा आउँदा चाहिँ सानोभन्दा अलिक कम खट्नुपर्छ?
ठुलोमा आउँदा पनि सानोभन्दा कमै हो। तपाईँको बिहान छोडिदियो अनि दाना पानी दियो, दिउँसो एकचोटि आएर पानी थप्नुपर्छ, घाममा पानी धेर खान्छन्।
पर्छ। ए
अनि अब अहिले बेलुका दाना पानी दिन आएको,
अब यिनीहरूलाई तपाईँले दाना पानी दिने,
अनि जाने भरे 7 बजेतिर आएर बन्द गरिदिने।
ए ढोका चाहिँ खुल्लै छोडिदिने, दाना पानीको व्यवस्थापन गर्ने, अनि 7 बजी आएर पुरै बन्द गरिदिनुहुन्छ।
चाबी लगाइदिएर जाने,
राति आएर हेर्नुपर्छ कि पर्दैन?
पर्दैन।
बिहान कति बजी आउनुहुन्छ?
बिहान 6 बजे।
अहिलेसम्म यसरी अब यो सुपारी पनि राख्नु भएको छ, बिरुवा बेच्नलाई नै होला कि रोप्नलाई राख्ने होला?
यो यही बारीमा रोप्नु।
यही बारीलाई रोप्नलाई। यो कुन सुपारी भन्छ?
यो सुपारी त मलाई पनि थाहा भएन, मैले पहाडबाट ल्याएको माथि।
ए, यो कुन ठाउँबाट ल्याउनु?
यो माथि के सिमसार छ नि माथि,
ए अँ अँ
के पो नाम भन्थ्यो त्यसको।
त्यहाँबाट। यो कसरी गोटा ल्याउनु भएको थियो?
यो लगभग मलाई 75 रुपियाँ गोटा बिरुवा पर्यो
ए, समग्रमा अहिले यी सबै कुखुरालाई एउटै खोरमा राख्नुहुन्छ?
एउटैमा।
हेरौँ न, खोरतिर पनि यसो छिरौँ, खोरमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। अहिले गर्मीको सिजनमा चाहिँ अलिक गाह्रो हुन्छ होला नि भित्र
भित्र त्यही र यो खुल्लै छोडिदिनुपर्छ, सबै बाहिरै बस्न खोज्छन्, खोज्न चाहिँ
सबैलाई। अहिले चाहिँ हावा चाहिन्छ, बत्ती पनि बालिदिइरहनु भएको छ।
यिनीहरूलाई एकदम हावा चाहिन्छ क्या। रातभरि हो बत्ती त।
अहिले चाहिँ यसलाई भुस हाल्नु पर्दैन?
यो दाना, यी दाना सबै खाली भए, अब अहिले थपिदिएर जाने, पानीको व्यवस्था गर्ने।
यो वारपारै दाना र पानी व्यवस्था गर्ने
अब यहाँ सबै पस्यो भने यहाँ भित्र पस्न सकिँदैन, अल्झेर नि।
सकिँदैन, आधी उधी बाहिरै राखेर।
अनि त्यही बेला मौकामा दिइहाल्ने।
अहिले चाहिँ यो मुनि भुसहरू हाल्नु पर्दैन,
भुस हालेको भयो सबै यो हगेर यो मल भएको।
चिल्लै भयो। यो कहिले हाल्नु भएको थियो भुस?
यो चल्ला हाल्ने बेलामा
ए, सुरुमा भनेको ठुलो भएर यसरी अब बेलुका बास बस्ने बेलामा चाहिँ भुस हाल्नु परेन।
पर्दैन,
यो सबै कुखुरा बेचेर अर्कोचोटि सानो खोरमा चल्ला हुर्काएर यता सार्दाखेरि यो उठाउनु पर्छ,
ल्याउने यो सबै सफा गरेर फेरि नयाँ भुस हालेर
यो सबै सफा गर्नु पर्यो।
सबै सफा गरेर धोएर पखालेर अनि तपाईँको चुना दबाई छिटेर अनि भुस हाल्ने हो।
ए, कुखुरासँग आफूले कर्म गरिरहँदा कतिको आनन्द आउँछ हौ?
आनन्दै छ
कहिलेकाहीँ घरमै मात्रै बसिरहँदा त कुखुरा के भयो भनेर हेरेर आउनुहुन्छ,
लाग्छ। अनि धाइरहेको छु त,
आइरहनुहुन्छ नि
आइरहेको छु। बा न्याउरी पो आयो कि बा साप पो आयो कि भनेर यसो बेला बेला आउँछु।
घरभन्दा आफ्नो छोराछोरीको जस्तो माया गर्नु परेको छ, व्यवसाय हो।
त्यस्तै त्यस्तै।
कहिलेकाहीँ राति आएर हेर्नु परेको छ कि छैन?
राति चाहिँ आएको छुइनँ।
अहिलेसम्म आउनु भएको छैन।
आएको चल्ला हुँदा त अनि रुँगेरै बस्थेँ, 7 दिनसम्म त भित्रै खाट ओछ्याएर सुतेर बस्थेँ।
चल्ला हुँदा चाहिँ आउनुहुन्थ्यो होला,
अनि
चल्लाकै छेउमा
अब सानो चल्लालाई चाहिँ मुसाले पनि तानिदिँदो रहेछ क्या।
तान्छ हो। अहिले यति गरिरहँदा अब लोकलै कुखुरा भनेर पाल्न थालेको पनि 10-12 वर्ष भयो,
भयो भयो,
अझै कति पालौँला भन्ने छ तपाईँलाई?
अब अलिअलि सहज हुन्जेल सकिन्जेल
तपाईँका हिसाबले अब हुन्छ नि एउटा मनमा, अब यति चाहिँ सक्छु होला,
है। त्यस्तो त यति उति छैन, अब नहुने जस्तो भयो भने भोलि नै छोड्न पनि सक्छु। यो कुनै त्यस्तो उ छैन।
भयो भने हेर्दै जाउँला।
भयो भने गर्दै जाउँ, भएन भने भोलि नै पनि यसलाई के छ र अर्थ गर्ने। आफ्नो खेतीबारी छँदैछ, अल्मलिने ठाउँ
तर पनि अब आफूले पालेका जीवजन्तु माया लाग्छ होइन, हेर्न मन लाग्छ, कत्रा भयो भनेर दिनै पछि आँखा पुग्छन्।
पुग्छन्।
कहिलेकाहीँ त अब यो यत्रो सर्र गरिरहँदाखेरि कहाँ कुन कराउँदैछ भन्ने पनि याद हुन्छ होला नि।
हुन्छ हुन्छ। अब यिनीहरूलाई अब यहाँ अहिले यसरी कराउँछ नि, यिनीहरूलाई घ्यारघ्यारे रोगको लक्षण पनि यहाँ अब यसरी बसेको ठाउँबाट सुन्नुपर्छ। घ्यारघ्यारे लाग्यो भने तपाईँको यो 2 दिन पनि बाँच्दैन,
घ्यारघ्यारले छिटो सताउँछ, त्यसको औषधि पनि होला नि त।
छिट्टो छिट्टो। औषधि छ, पानीमा मिसाएर खुवाउनुपर्छ, तर अहिले छैन त्यस्तो।
ए, अहिले चाहिँ
पहिलाकोमा चाहिँ धेरै नै थिए, अहिलेकोमा यो लटमा चाहिँ छैन त्यस्तो।
के हुँदा चाहिँ धेरै घ्यारघ्यारे लाग्दो रहेछ?
खै थाहै भएन हो त्यो पनि। त्यो चल्लाको कमसल र ऊ खालको भएर हो कि क्या हो जस्तो लाग्यो।
चल्लामै अलिकति त्यो रोगी खालको पर्यो।
रोगी चल्ला आयो भने त्यसलाई चाहिँ म पछि यत्रै हुँदा पनि मर्थे ती चाहिँ।
अघिल्लो लटमा त्यस्तो भएको थियो भनेको यो लटभन्दा अघिल्लो लटमा चाहिँ तपाईँलाई धेरै दुःख दिएछ।
धेरै धेरै अघिल्लो लटमा त तपाईँको 1000 कुखुरामा झन्डै 350 जति मरे। अनि
आमामामा, त्यसले त घाटा लगाएछ। अहिलेसम्म अब एकै लटले फाइदा दिन्छ, एकै लटले घाटा भन्दा पनि पालिरहनु पर्यो, घाटा नाफा हुँदै जान्छ।
त्यही हो। अब एक लट हेरेर छोडौँ भन्दा पनि आफ्नो यत्रो लगानी छ होइन, अनि अब बा अब पो हुन्छ कि भन्ने आश,
छ हो, हुन्छ, हो हो।
त्यसले गर्दाखेरि पनि अनि पालिराख्नुपर्ने स्थिति आउँछ।
कोही मान्छेले तपाईँको भिडियो हेरेर होस् अथवा अरू कुराले अब म पनि एउटा लोकल कुखुराको व्यवसाय गर्छु भन्दा के के कुरा चाहिँ ध्यान दिनुपर्छ होला?
होइन, गर्दा त ठाउँ हुँदा गर्दा त राम्रै हो होइन।
हो, तपाईँको बुझाइमा चाहिँ एक दुईवटा कुरा पालना गर्यो भने चाहिँ लोकल कुखुरा पाल्न ठिकै हुन्छ है भन्ने केही छ?
दबाई पानीमा ध्यान दियो भने चाहिँ अब त्यो के अरे यो भेटनरीहरूले भने अनुसार गर भने चाहिँ ठिकै पनि हुन्छ।
हो,
तर उनीहरूकोमा चाहिँ उनीहरूको हिसाबले चाहिँ दबाई पानीमा धेरै खर्च आउँछ,
अब त्यसले फाइदा पनि हुनु पर्यो फेरि।
फाइदा कम हुन्छ नि खर्च धेरै देखाएपछि।
अहिले तपाईँको सर्कलमा अरूले पनि यतातिर कुखुरा यसरी पालेका छन् कि तपाईँ मात्रै हुनुहुन्छ?
छैन, यो लगभग बिर्तामोड 2 मा लोकलको त मै नै होला,
धेरैलाई थाहा भइसक्यो होला उहाँले पाल्नुहुन्छ भनेर,
थाहा त भइसकेको छ।
किन लामो समयदेखि पाल्दै हुनुहुन्छ।
हजुर, थाहा छ, सबैलाई थाहा छ।
यो खास गरी तपाईँले रहरले पाले कि करले पाले?
मैले रहरले नि हो,
करले होइन।
होइन होइन होइन, मलाई के कर हुनु, रहरले नै हो। यसो अलिअलि ऊ पनि हुने रमाइलो। हेर्नु न, बेलुका बिहान बेलुका त यहाँ बिहान 6 बजे आउँदाखेरि यो ढोका खोल्न पाइँदैन, यसरी उडेर आउँछ।
तपाईँलाई चिनिसक्छन् है यिनीहरूले, चिन्छन् यही मान्छे हो हाम्रो भनेर, आफूलाई पनि आनन्द हुन्छ। अनि पहिला साना चल्ला देखाइरहँदा तिनै चल्ला ठुला भएका हामीले चाहिँ खासमा ती साना कत्रा भए
हो हो, त्यही हो। त्यतिखेर तपाईँहरू आउँदा 30-31 दिनका थिए।
31 दिनका चल्ला अहिले ठ्याक्कै ती 3 महिनाका भए,
3 महिना 8 गते, अब पर्सि, आज कति 5 होला, 6, भोलि पर्सिको दिन 3 महिना पुग्छ।
आज 6 गते। यो लोकल कुखुरा यसरी पालिरहँदा यहाँ अन्डा चाहिँ दिँदो रहेछ कि रहेछ?
अन्डा दिन्छन् 6 महिना पछाडिदेखि मात्रै।
तपाईँले त्यसरी अन्डा दिन
मैले अन्डा पनि धेरै बेचेँ।
ए त्यसरी पनि राख्नु भएको थियो?
अन्डा धेरै बेचेँ मैले, एक दिनमा झन्डै 1.5 क्यारेट निकाल्थेँ।
ए यहाँ जस्तो आधी जति पोथी छन् भने कति जतिले चाहिँ अन्डा निकाल्दो रहेछ?
ए अन्डा त अब यिनीहरूको समय भएपछि सबैले नै निकाल्छन्, तर 6 महिना कट्नुपर्छ कम्तीमा।
ए 6 महिनासम्म प्राय पालिँदैन।
पाली छैन। ओइ रलपल भयो भने पार्न थाल्छन्।
कहिलेकाहीँ आफूलाई यसो राख्नु भएको छ त्यसरी
राखेँ त मैले 8 महिना 9 महिनासम्म राखेर खाएँ, साह्रै राम्रो, जति पुरानो हो त्यति राम्रो। चाम्रो, मासु चाम्रो
चाम्रो। यो कुखुरा यसरी पालिरहँदा उ गरिरहँदा अब बुढेसकाल पनि लागेको छ, सधैँ त गर्न सकिँदैन। युवा पुस्ताले गाउँघरमा अब तपाईँले जस्तै उता परतिरको एउटा भाइले पनि पालिदिए हुन्थ्यो जस्तो लाग्दैन?
पाल्दिए त राम्रो नि, सबै सल्लाह अनुसार काम गरिन्थ्यो होइन।
हो,
धेरैजना हुँदा है मेरो कुखुरालाई यस्तो भयो हेरौँ हेरौँ भन्थे, आफू जाइन्थ्यो, आफूले नजानेको त्यहाँ सिकिन्थ्यो, उसले नजानेको म सिकाइदिन्थेँ होइन।
हो दिन्थ्यो
त्यस्तो हुन्थ्यो। त्यस्तो हुँदा त राम्रो नि।
होइन। अब अर्को एउटा कुरा, कृषिमा त धेरै लगानी गरेको छ राज्यले भन्छ,
त्यो केही पाएको छैन,
तपाईँले यहाँ यसो व्यवस्थापन मैले पनि यसो खोरसोर बनाएर गरेको छु है, यसो तपाईँहरू पनि हेर्न आउनु भन्नुभएको छैन?
भनेको छ, पाएको छैन त्यस्तो।
कोही आएका छैन। तपाईँ जतिको मान्छेले यत्रो कुखुरा पाल्नु भनेको राज्यलाई टेवा हो नि त यो,
सेवा हो खोइ त, कतै कतै अनुदान पनि छ भन्छन्, हामीले चाहिँ पाएका छैनौँ।
तर उनीहरूले हेर्दैन।
हामी मेरो चाहिँ आफ्नै व्यक्तिगत लगानीबाटै गर्दैछु।
अहिलेसम्म 10-12 वर्ष भयो कुखुरा पाल्न थालेको, कोही स्थानीय सरकारका प्रतिनिधि आएर हेरेका छन्?
प्रतिनिधि आए, वडा अध्यक्ष आएर हेरे, राम्रो गर्नुभयो तपाईँ, राम्रो हो भन्नुभयो।
के भयो?
त्यहाँदेखि यस्तै सबैले गरिदिए हुन्थ्यो भने जस्तो गर्नुभयो। गर्दा त हुन्थ्यो नि, हामीलाई सहुलियत केही छैन, अनि गरेर त्यसको केही न केही अनुदान पाए, अरूले पनि गर्थे होला भने त्यत्तिकै जानुभयो हेरेर,
छैन। हो होला। त्यहाँदेखि फेरि आफूलाई व्यावहारिक रूपमा केही छैन।
फेरि छैन।
दाजु के भन्नु छ तपाईँलाई यस विषयमा, यो कसरी कृषि के कसरी आफू
होइन, यस्तै यो अब गर्न चाहिँ अब वैदेशिक रोजगारमा जानुभन्दा सबैले यही पेसा गरेर खाउन् भन्ने चाहिँ हो।
हो
सरकारले अलिकति सहुलियत ऋण अथवा सहुलियतमा कुनै पनि उपाय जस्तै चल्ला, व्यवस्थित खोर त्यस्तोमा चाहिँ लगानी गरिदिएदेखि जोसुकै कृषकले चाहिँ यो व्यवसाय गरिदिए र बेरोजगार वैदेशिक रोजगार जानबाट वञ्चित भइदिए राम्रो भन्ने चाहिँ मेरो सोचाइ।
खोर राज्यले, स्थानीय सरकारले काहीँ न काहीँ कृषकलाई अलिअलि टेवा पुर्याइदिएदेखि कृषक अलिकति उत्साहित भएर काम गर्थ्यो भन्ने कुरा हो।
राम्रो हो, त्यो गरिदिए त धेरै राम्रो।
अहिलेसम्म त्यो चाहिँ बोलीमै मात्रै सीमित भयो, व्यवहारिक छैन।
हजुर, छैन छैन,
भोलिका दिनमा पनि हुन्छ हुन्छ भन्ने आश पनि छैन।
अब त झन् हुँदै भएन नि। हिजो अस्तिसम्म चाहिँ थियो कि भने अब त सरकारकै अत्तोपत्तो छैन, कहाँबाट आश गर्ने।
किसानलाई कहाँबाट आश गर्ने? हुन्छ दाजु, तपाईँको अस्तिका चल्ला एकचोटि सबैले हेर्नुभएको थियो, ठुलो हुँदा कस्तो हुन्छ हो, कत्रोसम्म बढाउनु भयो, कति हुर्काउनु भएछ त्यो पनि हेरौँ भन्नुहुन्थ्यो। अब यो भिडियो हेरेपछि उहाँहरूले यहाँसम्म पुगेछन् भन्ने पनि हुन्छ। समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आएर यति गरिदिएकोमा मेरो तर्फबाट धन्यवाद।
धन्यवाद।